साय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ तृतीय अध्याय। पुष्पाञ्जलिं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवे वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता वले शोभिता। सर्वज्ञाननिदानपुस्तककरे रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ॐ नमः शिवाय। श्री स्वस्थानी परमेश्वर्यै नमः। अब आज तेस्रो दिनको कथा प्रारम्भ हुन्छ। सबैले एकचित्त गरेर श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असंख्य छ, तिमीलाई संक्षेपले मात्र कहन्छु। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्षले र बिरणीले यथायोग्यले हित गरी पालिराखे। अगस्त्य मुनि सुध्याउँछन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे, त्यो आज्ञा गर्नुहोस् भनेर कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, 10 दिक्पाल आदि बसी सभा गरी भने, हामीहरूका स्त्री छैनन्। दक्ष प्रजापतिका 33 कोटी कन्या माग्न दक्ष प्रजापति छौ कसलाई पठाउँ भने सबैले मतो गरी नारद मुनिलाई डाकी, तिमी दक्ष प्रजापति छौ गई उनका कन्या हामीहरूलाई दिन्छन् कि मागी आऊ भने। यति देवताहरूका वचन सुनि मुनिले लौ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सुध्याए। नारदले पनि आफूलाई देवताहरूले पठाएको कुरा वृत्तान्त कहे। तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। यति नारद मुनिले भनेको सुने दक्ष प्रजापति खुसी भई, हे नारद मुनि, भलो भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तिम्रो यस अमृतरूपी वचनले दिए। एक सतीदेवी मात्र दिने छैन, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको कसले रक्षा गरिदेला। अरू 33 कोटी कन्या देवताहरू जहिले भन्लान्, तिमी जस जसलाई भनौला अवश्य दिनेछु। तिमी ती देवताहरू छेउ जाऊ र विवाहको दिन ठहराई पठाऊ भने नाना उपचारले पूजा गरे। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले अब म जान्छु भने दक्ष प्रजापति छेउ विदाह मागी स्वर्ग जाँदा भए। देवताहरू छेउ पुगी दक्ष प्रजापतिसित भएको कुरा वृत्तान्त कहे। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाऊ भने। यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी सामग्री तयार गरी दक्ष प्रजापतिका घरमा जाँदा भए। दक्षले त्यसरी सबै देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिने काम गरे। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना पत्नी लिए आफ्ना आफ्ना आश्रममा जाँदा भए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका श्री महादेवले चाल पाएर यी देवताहरूले म छेउ एक वचन पनि सोधेनन्, मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भई मेरी स्त्री छैनन्, अब मलाई कन्या को देला भनी ध्यान दृष्टिले विचार गरी दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी रहेछिन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न दक्ष छेउ कसलाई पठाउँ? आफै जाउँ भनी दक्ष प्रजापतिका घर जानुभयो। दक्षले श्री महादेव आउनु भएको टाढेबाट देखेर भने, हे पत्नी, हे स्त्री बिरणी, त्यो आएको महादेव हो, के भन्न आयो? कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिको घर मुनि पुगी बोलाउनु भयो। दक्ष प्रजापतिले झ्यालमा निस्की माथि आइज भने श्री महादेवलाई बोलाउने काम गरे। त मेरा घरमा के कामले आइस भनी बडो हेलासित भन्न लागे। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रा घरमा आउनु मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सतीदेवी रहेकी छन्, योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति महादेवले भनेको सुनि दक्षले क्रोधित भई भने, हे पापिष्ट महादेव, कहाँ मेरी कन्या सतीदेवी त योग्य होली? त कस्तो भने खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढी श्मशानमा बास गर्ने विषभाङ धतुरो खाने दिगम्बर देख्दैमा पनि अशोभा यस्तो तैले मेरो मुख्यन्जी आई यस्तो कुरा गरिस्, जा मेरा घरमा नबस भनी पाखुरामा समाती जुरुक्क उठाई लखेट्ने काम गरे। श्री महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले नाना तरहको आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुत मन दुखाई बाहिर आएर नदिने भए दिन्न भने होइजान्थ्यो, यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेलान् भनी चिन्तना गरी विष्णु छेउ जानुभयो। उनले श्री महादेव आएको देखि झट्ट उठी आदर गरी बिछौनामा बसाली के कामले परिश्रम गर्नुभयो भनी सोधेर श्री महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिको घरमा गएको कुरा र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा वृत्तान्त बताई, मेरा स्त्री छैनन्, त्यस कारणले मेरा घर छैन, यति कुरा गर्न आए, जसो गरी ती कन्या मेरी होलिन् त्यसै गर भनेर यति महादेवबाट आज्ञा भएको सुनि श्री विष्णुले भन्न लाग्नुभयो, हे ईश्वर, हे महादेव, यो काम म पार लाउँला, सन्देह नगरी बक्सियोस्। दक्ष प्रजापति छौ जान्छु म, नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोला भनी श्री महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जाने काम गर्नुभयो। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि डाकी आदर गरी बिछौनामा बसाली, हे हरि, हे श्री विष्णु, आज मेरो घर किन पवित्र पार्नुभयो? आज्ञा हवस् भनी सोधेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, तिमीले दिने भए माग्छु, अन्यथा भन्दिन भनेपछि दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर्नुहोस्, जेसुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भई मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाए उद्धार भए, उद्धार भए। अब सतीदेवी रहेकी छन्, ती कन्या मलाई कृपा गर्नुहोस्। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त थिएन, के गरौँ, मैले बाचामा हारेँ, दिनु पर्यो, ती कन्या तपाईँकी भइन्, सुदिन ठहर्याई कन्यादान लिनु हवस्।
यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठ जानुभयो। श्रीहरि आएको श्री महादेवले देखि, हे हरि, तिमी गएको काम कसो भयो भनी आज्ञा भयो र श्रीहरि बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागेर आए। तपाईले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान लिए पनि कन्यादान दिए पनि श्राप गरौँला, भिक्षा देऊ भन्नु। मैले हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा देऊला, श्राप नगर, यहाँ आइबस भनी म बसेका ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसका आँखा छली तपाईका हातमा पारिदिउँला, यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त सुनाउनु भयो। यति श्रीहरिको वचन सुनि महादेव लौ भनी हर्ष मानी गदगद हुँदै कैलाश पर्वततिर जाने काम गर्नुभयो। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायं दक्ष कन्या देवतानां विवाह वर्णनं नाम तृतीयोऽध्याय। हरि ओम तत्सत्। अब सबैले पुष्पाञ्जली लिउँ। उपनयतु मंगल भः सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाम् अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या श्वेत पद्मासना या वीणा वरदण्डमण्डितकरा या शुभ्रवस्त्रावृतां या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। हरि ओम तत्सत्। मन्त्रपुष्पाञ्जलिं समर्पयाम। लौ त भक्तजन, भोलि फेरि यसै गरी अवश्य भेटौँला। ओम नमः शिवाय।